आइसकेपछि हिँड्नै मन लाग्दैन। यहीँ परबाट जानु परे पनि गाडी चाहिँदो हामीलाई। गाडी किन्न सकेन, आफै गाडी निर्माण गरेँ मैले। गाडी ठिक छ कि छैन हजुर? ठिक छ कि छैन? अनि खानै खाने मन लाग्दैन मासु नभइकन। कम त बानी बिगाडेको छ यो चुनावले गर्दा, लास्टै समस्या भयो। त्यही भएर आफ्नो गाडी किने हेर्नुहोस्, गाडी त किने पछाडि बस्ने मान्छे कहाँ पो पाइगयो भाइगेन, तल्लैबाट भाइगयो त्यो अर्को 220 पाएको क्या हो। त्यही भएर यो गाडी यहीँ राखौँ, स्टार्ट गरिराख्यो भने तेल खाँदो, तेल पनि कति सस्तो आजभोलि गाह्रो छ। अब यो विषयलाई यहीँ बाँकी राखौँ, यो चुनावी विषय, यो तेलको विषय, रेलको विषय यहीँ राखौँ। अहिले सबैजना सन्चै हुनुहुन्छ हजुर? यहाँका मात्रै बोले सन्चै हुनुहुन्छ हजुर? निकै छौ के साथीौ? यतापट्टि के हुने निकै छौ के? कहीँ छाउ भ्याइ छौ के? अलि आवाज आयो दिदीबहिनीहरूको। यो खास दिदीबहिनीहरूको लागि कार्यक्रम हो, त्यसैले गर्दा दिदीबहिनीहरूको आवाज ठुलो सुन्न चाहन्छु म। निकै हुनुहुन्छ क्या दिदीबहिनीहरू? भनेको नानो भात घाँस खाने छ कि रोटा खाइकन आया? भात नदिए पनि तपाईँलाई भात दिएर जानेछु, ढुक्क हुनुहोला। अब छाउपडीको विषयमा थोरै कुराहरू गर्छु यहाँ, अनि हाँस्नुपर्ने रमाउनु पर्ने त कुरा छँदैछ। अब खासमा हामी त म त हुँदैन क्यारे छाउ। खासमा छाउ के का लागि हुन्छन् भन्ने कुरा बुझ्नु भएको छ तपाईँहरूले? छाउ के का लागि हुन्छन् दिदीबहिनीहरू? कसैलाई थाहा छैन। बच्चा पाउनलाई हुन्छ। छाउ नभएपछि बच्चै पाइँदैन। हुन्छ कि हुँदैन भन्नु त हजुर? यहाँ छाउ भए पनि टेन्सन, छाउ नभए पनि टेन्सन हो कि होइन हजुर? छाउ भइसक्यो कहाँ बसौँ, कहिले मध्य काउँदो चिडीको पट्टो भयो, काउँदो बाघ खाँदो भन्ने त्यो छुट्टै चिन्ता छ। छाउ भएन मेरो छोरी त बवाल भइगयो, अब के हाल्नु, यो मेरो के खोरो दशा आइलाग्यो भनेर झन् उल्टो चिन्ता पनि हुन्छ। त्यसैले गर्दा छाउ हुनुपर्छ। छाउ भनेको राम्रो कुरा हो कि होइन हजुर? त्यसो भए ताली बजाऊ त, त्योभन्दा ठुलो जोरदार तरिकाले ताली नबजाऊ, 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 त्यही भएर सबै सुन्नु होला, त्यसपछि मात्रै गर्नु होला, ताली बजाउनु होला। हेर न, यी सबै मोबाइल भोलि टिकटकमा हाल्दा जम्मा छुट्टी साथी हाल्दा यी सबै थाहा पाएँ मैले। ऊ त्यो यसको टिकटक आइडी थाहा छ, यता पनि झिल्ल लाइट चलाएको छ बहिनी त्यो फेरि। धन्यवाद छ। हे भना निर्माया आउँछौ आउँदिनौ टोइलेट बेचिदिन्छु। यहाँ टोइलेटको कुरा किन आयो भन्दाखेरि टोइलेट पनि जान पाउँदैन रहेछ नि छाउ भएपछि। घर बस्ने त कुरै छोडिदिनु, टोइलेट पनि अलग्गै पर गोडाउन गएर बस्नुपर्ने अवस्था आउँदो रहेछ। अनि थोरै चिन्ह हँसाउनका लागि तर मैले टोइलेटको विषयमा पनि कुरा गरेँ, यो सरसफाइ सम्बन्धित कुरा हो। टोइलेट बेचिदिन्छु त भने मैले, कस्ता कस्ता टोइलेट बेच्छु म, यो ख्याल गरिदिनु होला, ध्यान दिएर सुन्नु होला। टोइलेट जम्मा 4 किसिमका हुन्छन्। कति किसिमका हुन्छन्? एउटा रोक्ने, एउटा ठोक्ने, एउटा खोक्ने र एउटा टोक्ने टोइलेट हुन्छन्। हेर्नुहोस् हजुर। अब नहाँस्नु न, हे हाँस्यो फेरि। यो रोक्ने टोइलेट भनेको के हो भन्दाखेरि हजुर, टोइलेटभित्र गएपछि चुकुल हुँदैन, त्यो डोरो हुन्छ, यसरी बस्नुपर्ने, समातिराख्नुपर्ने, त्यो झुडेको झुडे नहग्दासम्म झुडिराख्नु पर्ने। यो चाहिँ रोक्ने टोइलेट भयो। अब खोक्ने टोइलेट भनेको के हो भन्दाखेरि न चुक्कुल न रहलो, केही पनि आएन, ढोका मात्रै। बाहिर मान्छे आउँदो हो भनिकन। त्यसै पनि काट्नुपर्ने यो खोक्ने टोइलेट। अनि टोक्ने टोइलेट भनेको एकदम फोहोरको मर्नु, न साबुन छ न पानी छ, तल त हगिया दिशा पनि पख्लिएको छैन, अलग्ग बसिकन प्याट्ट लामखुट्टे प्याट्ट माखा, यो चाहिँ टोक्ने भयो। अब ठोक्ने भनेको के हो भन्दाखेरि सकेसम्म ढोकै साँगुरो होला, त्यही हो, यसरी जानु पर्यो भित्रबाट। अनि बस्दाखेरि अब न बाल्टी राख्ने ठाउँ छ, न त्यो पेन राख्ने ठाउँ छ। यहाँ फर्क यहाँ ठोक्यो, यहाँ फर्क यहीँ ठोक्यो, माथि झन् माथि टाउको ठोक्यो, यो ठोक्ने टोइलेट भयो। यसैले गर्दा अब आफै महसुस गर्नु होला, आफू पनि तपाईँको घरमा कस्तो कस्तो टोइलेट छ, तपाईँले मेरो घरमा यस्तो छ टोइलेट भनेर विचार पनि गरिसक्नु भयो होला। अनि अब टोइलेटको विषयमा थोरै भने सरसफाइ रहनु होला, साबुन पानीले हात धुनु होला। अनि हामी थुप्रैजना मान्छेहरू, थुप्रै युवाहरू, थुप्रै दाजुभाइ दिदीबहिनीहरू हामी विदेशमा गएका छौँ। कोही अमेरिका गएका छौँ, कोही जापान गएका छौँ, अस्ट्रेलिया जानुभएको पनि को हुनुहुन्छ होला। र पक्कै पनि बम्बईसम्म पुगेका त धेरैजना हुनुहुन्छ। बम्बई जाने मान्छेहरू हात उठाउनु त हजुर, एकै रहेछ, तिन ऊ परे ऊ नगएकी मान्छे अरे उसले। प्रायः जसो मान्छे हामी रोजगारको सिलसिलामा होस् या कामको सिलसिलामा, घुम्ने सिलसिलामा इन्डिया पुगेका छौँ। हामी इन्डिया जाँदाखेरि पनि हामीले कहिल्यै छाउपडी गोठ देखाउन छन् कि छैन? इन्डियामा कहीँ देख्नु भएको छ हजुरहरूले? देख्नु भएको छ? छैन। अनि त्यत्रा त्यत्रा ठुल्ठुला देशहरूमा छाउपडी गोठ छैन, छाउपडी मजाले मर्यादित तरिकाले आफ्नै घरमा बस्छन्, उनीहरू त्यत्रो विकास हुन्छ, उनीहरूको ठुलो, उनीहरूले समृद्धितिर देशलाई पल्टाएका छन् भने चाहिँ हामी हेर त हामी काउन्टा झुडेका छौँ, काउन्टा। अब यो हग्ने कुरा, यो खानेकुरा यसरी खानु होला सिकाउनु पर्ने, हग्दाखेरि यसरी हग्नु होला भनेर सिकाउनु पर्ने, यस्तो विडम्बना छ हामीलाई। त्यसैले गर्दा यो विडम्बनाबाट हामीले अब टाढा हुनुपर्छ। यसलाई तपाईँ हामी मिलेर यसलाई अन्त्य गर्नुपर्छ, तपाईँ हाम्रै पालामा हामीले परिवर्तन गर्नुपर्छ भन्ने मेरो ठुलो सोच छ। यो सोचमा, यो अभियानमा, यो महाअभियानमा तपाईँहरूले पनि ऐक्यबद्धता जनाउनु हुनेछ भन्ने मैले आशा राखेको छु। साथ दिनुहुन्छ नि सबैजना? तिनजना जतिले दियो, दुईजनाले दिएन। सबैले दिनुहुन्छ कि नै साथ? अब हे छाउपडी गोठैमा मर्ने घटना ताजै छन्, हो कि होइन हजुर? अलि अझ जोरले हो कि होइन हजुर? छाउपडी गोठैमा मर्ने घटना ताजै छन्, युवा जति विदेश जान्छन् खेतबारी बाझै छन्, भरिया दैले बिसाउने भारी, सुन हजुर सुरक्षित महिनावारी, भरिया दैले बिसाउने भारी, सुन हजुर सुरक्षित महिनावारी। यी काम लाग्ने गाएका बेला त बजाउँदै बजाउँदैन यी ताली, होइन? किन बजाउने हो न? अस्ति भर्खरै बजाएका ताली, उहीको पार्टी आयो बजाऊ ताली, अर्को आयो बजाऊ ताली, बजाऊ ताली, हात पनि ठेला उठिगयो हुन्न सबैका। त्यसैले गर्दा ताली बजाउन कन्जुस गर्नुहुन्न। हुन त हात हात सबैको मोबाइल छ, एक हातले ताली बज्दा पनि बज्दैन, हो कि होइन हजुर? यो चित्तबुद्ध कुराहरू है क्या हो यो त। धन्यवाद छ। अनि अरू कुराहरू थुप्रै कुराहरू छन् यहाँहरूको माझमा, एकैछिनपछि भनौँला। अब यहाँ मैले कोही भुलिँदो भने लेखी पनि ल्याएको छु। कम छु म चलाक चिट चोर्नमा, चिट चोर्ने आइडिया पनि देखाइदिन्छु म एकछिनपछि। यहाँ इक्जाम दिने धेरै हुनुहुन्छ, बाह्रको इक्जाम चलिरहेको छ, हो कि होइन हजुर? ए हो भन्यो, चिट चोर्न सिकाउँदा भयो त हामी पास हुँदा भनेको खुसीले मरेको थियो। लास्टमा सिकाउन पनि सक्छु, ढुक्क बस्नु होला। अनि हामी अघि सरले, हाम्रो विश्व सरले भन्नुभएको कुरा कहाँ जानुभयो विश्व सर? ए यहाँ याद गरेँ मैले। हामी यसो घाँटीमा हात लाउँछौँ कि लाउँदैनौँ? ए सबैजना एकछिन घाँटीमा हात लाउनु त, म जादु गर्छु। लाउनु त खै कति लाउनु भयो? अँ लाइन लाइन लाइन। यहाँ दिदीबहिनीहरू खै त हात लाउनु घाँटीमा, यस्तो यस्तो गर्नु न है। अहिले यहाँ जादु देख्नुहुन्छ फेरि तपाईँहरू, जादु लाउनु भयो? उहाँ चस्मावाला दिदी लाउनु भयो? ठिक छ, आँखा कमजोर। उहाँ कसैले टाउकामा लगाएको छन् चस्मा, कसैले घाँटीमा झुन्ड्या टाउकामा अनेक हुन्छ चस्माको पनि। फेरि टाउको दुखे त्यो टाउकामा लाउने, घाँटी दुखे घाँटीमा लाउने, कम्मर दुखे कम्मरमा लाउने, चस्मा पनि अनेक किसिमको हुन्छन्। त्यसैले गर्दा यो किन गरेँ भन्दाखेरि अब मैले आफै पनि थुइहालेँ हात। यो हाम्रो के चलन छ भन्दाखेरि घाँटीमा हात लागि थुनै पर्ने, यो घाँटीमा हात लागि फुयापछि के आउँदो, त्यो गाँड आउँदो के आउँदो, गलगाडा आउँदो के के आउँदो भन्ने हल्ला छ। त्यसै हल्ला जस्तो यो छाउपडी प्रथा पनि त्यसै हल्ला हो। पहिला पुरापूर्वकालमा बाजे बजैहरूले कसले के के गरेर पनि त्यो भरम छ अरे, त्यो केही त्यति बेलामा सम्भव पनि थियो होला जस्तो पनि लाग्छ त्यति बेलाको परिस्थितिमा। किन भन्दाखेरि त्यति बेला दुःख नमान्नु होला दिदीबहिनीहरू, त्यति बेला गुन्यु लाउने चलन थियो, कट्टु लाउँदैन थियो दिदीबहिनीहरू। त्यसैले गर्दा त्यसै हिँड्दाखेरि हरेक जहाँ पाए त्यहीँ त्यो रगत चाहिँ बग्न सक्छ भनेर पनि अलिकता टाढा राखिया हुनसक्छ, मलाई त्यसमा अलिकता विश्वास छ। र योमा यो घाँटीमा हात लगाइसकेपछि फुएपछि यो छाउपडी के अरे सरी यो गलगाँडा आउँदो भन्ने कुरा एकदम गलत हो। हामीले त हड्दुँदाखेरि पुरै माडे आउँछ नि त राम्रो हुनालाई साबुन त्यो लाउँदाखेरि गलगाँडा आउँदैन, हामीले टच गर्दाखेरि गलगाँडा आउँदो पऱ्यो, त्यो गलत होइन, गलत हो। अनि अब यहाँ खुर्सानीको कुरा, खुर्सानी हात लाउनु दिँदैन, यहाँ झगडा पट्टो हुँदैन, दिँदैछ दिँदैन, कि परले राखन्न अन्त कि परे ओरै फालन्न, खुर्सानी झगडा पट्टो अरे। योभन्दा ठुला यत्रा देशमा ठुल्ठुला घटनाहरू घटिया छन्। अस्ति रुस र युक्रेनको झगडा भएर तिनीहरूले पनि खुर्सानी साटा साटाहरू लाग्दा यत्रो 10 वर्ष जनयुद्ध चल्यो। यो हाम्रा प्रचण्डले उहाँ सरकारलाई खुर्सानी दिए आउँदो लाग्दा कहिले कहीँ त्यही भएर झगडा परेको त होइन। यो गलत कुरा हो। त्यसैले गर्दा यसमा कसैले पनि भरम नपर्नु होला, यस्ता अन्धविश्वासका पछाडि नलाग्नु होला। देश समाज विश्व अगाडि बढिसकेको छ, त्यसैले गर्दा यसमा ध्यान दिनु होला भन्ने कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। भन्दै गर्दाखेरि नेता भएको महसुस भयो मलाई पनि, भाषण गराउँछु हो नि त, भाषणमा आएको मान्छे भाषण बोल्नु लाग्यो भेटाभेट भनेर फेरि भत्ता कटाइदिएला नि त गाह्रो गाह्रो छ। अनि अब अघि मैले प्रचण्डको कुरा गरेँ, मनी प्रचण्डको, मनी प्रचण्ड भए, हाम्रा केपी बा भए, हाम्रा असमकै केटा भीमरावल भए, त्यसै गरी हाम्रा युवा नेता अहिलेको हालको प्रधानमन्त्री शेरबहादुर देउवा भए, कसै घरमा छाउपडी मान्दैन थिए। यो साँच्चै विश्वास गर्नु होला, कतिपय नेताहरू यहाँ जानुभयो होला उहाँहरूको घरमा, उहाँको घरमा पहिल्यैदेखि 2047 48 49 कति सालदेखि छाउपडी प्रथा मान्दा रहन्छन्। ती मन्त्री हुँदा, ती प्रधानमन्त्री हुँदा, तिनका गाडी हुँदा, तिनका घोडा हुँदा, तिनी देश हुँदा, ती विदेश हुँदा भनेपछि हाम्रा घरबाट के छ भने त्यसैले हाम्रा घरमा त हामीले केही भएन त मान्दैछौँ, अझसम्म मानि आयौँ। यो मान्नु बेकार जस्तो लाग्यो। त्यसैले गर्दा तपाईँहरू पनि आजका दिनबाट यो छाउपडी प्रथा भन्ने कुराहरू मान्नु हुने छैन भन्ने हो। अनि अझ यो मर्यादित भन्ने शब्दले अलिकति थुप्रै अर्थ राख्छ होला जस्तो पनि लाग्छ मलाई। यो मर्यादित अर्थ शब्द भनेको के हो भन्दाखेरि यो छाउपडी लिएर त्यो मन्दिरै घुसाइहाल्नुपर्छ, छाउपडी छुई भएको मान्छेलाई लिएर माथि पाडौँ नै राख्नुपर्छ भन्ने सायद यसको अर्थ होइन होला जस्तो लाग्छ। यहाँका आजका कार्यक्रमका अध्यक्ष पनि सायद जे उहाँलाई पनि देउती चढ्छ होला जस्तो लाग्छ है। उहाँले पनि केही कुराहरू कार्यक्रमको अन्तमा भन्नुहुनेछ यो मर्यादित महिनावारी सम्बन्धी। त्यसैले गर्दा सुरक्षित बसौँ, हावा लाग्ने, उज्यालो आउने, सास प्रश्वास फेर्न सजिलो हुने ठाउँमा चाहिँ महिलालाई, दिदीबहिनीहरूलाई, आफ्नै केटीबेटीहरूलाई राख्नु होला भन्ने कुराहरू यहाँहरूको माझमा यही सन्देश दिन चाहन्छु। बाँकी हँसाउने कार्यक्रम एकैछिन पछाडि यहाँहरूको माझमा आउला। अहिलेलाई भने यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। लास्टमा एउटा गीत डाको सुक्यो नि बोल्दा बोल्दै, हे भुल्ली गएँ, पछिबाट भन्नुला। हजुर गाडी अब फेरि यो एक साथले कहाँ स्टार्ट हुनु छ त, बेससँग नदिने भइसक्नु कसरी कुट्टा त्यसै कुट्नु छु म यसलाई, त्यसो छ। ल धन्यवाद भन्दै यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार देवेन्द्र सर।
धेरै धेरै धन्यवाद। कृपया एकचोटि जोरदार ताली।